सामेको खेल्ने ए घुमाने राम्रो खालके हजुर। ए लभ खालके भनेको
Hi everyone, good morning, Semane Sabema and welcome back to my YouTube channel. अनि हजुरहरूले मलाई पहिलोपटक हेर्नुहुँदैछ भने चाहिँ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् होला र अहिलेसम्म हजुरहरूले मलाई हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशाको साथमा मेरो आजको यो भ्लग अघि बढाउँदैछु।
जाडो भयो, जाडो भयो। नाना यो पक्रिनु न, नाना यो पक्रिनु न।
सो हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ।
अन्डा बसेको छ है।
र साथीहरू, मैले हिजोकै भिडियोमा भनेको थिएँ अबदेखि उसो चाहिँ म कन्टिन्यू भ्लग गर्नेछु भनेर होइन। अन्त मैले किन भ्लगहरू नबनाएको भनेर हजुरहरूलाई रिजन पनि बताइसकेको छु हो। I hope तपाईँहरूले बुझ्नुभयो होला। अनि जसले पनि हेर्नु भएको छैन प्रिभियस भिडियो अघिल्लो दिनको हेर्नुहोस् होला गएर है।
अलिकति
त यहाँनिर गुड मर्निङ छोरा, यता हेर्नुहोस् न।
गुड मर्निङ।
अन्त आजदेखि त के हिजोदेखि नै मेरो ड्युटी स्टार्ट भयो हो। अस्तिसम्म चाहिँ म नानीहरू पनि पुऱ्याउनु गएको थिइनँ हो। सो अब चाहिँ आज चाहिँ घेवामा जान्छु। आज मिठामाको घेवा हो नि त, सो त्यहाँ जानुपर्छ। अब सघाउँदै जाउँ भनेको यस्तै हो हो। अन्त मन त थियो भ्याइनँ हो, बिहानै सघाउँदै जानु। अब नानीहरू पुऱ्याइराखेर आउँदा ओर्दा 8:30हरू झन्डै 9हरू बज्छ होइन घर आइपुग्दा। र घरमा यता त्यता काम गर्दा ओर्दा त्यतिकै 10-11 बजिहाल्छ। सो त्यही हो, अब सघाउनु पाइनँ गएर अब सराईहरू चाहिँ लेखाइराख्नुपर्छ गएर हो। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। अन्त आजको मेरो भिडियोमा के के हुन्छ त्यति चाहिँ मलाई थाहा छ, त्यहाँदेखिको उकालो चाहिँ मलाई थाहा छैन हो। घेवामा जान्छु भन्ने कुरा चाहिँ थाहा छ, त्यहाँदेखि उता चाहिँ थाहा छैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि भिडियो कस्तो लाग्छ लाइक पनि गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला, पाद्यो सेयर पनि गरिदिनु होला।
कसले बाज्यो? हजुर।
गोबर गनाएको पाद्यो अरे हौ मेरो छोराले चाहिँ, छोराले पाद्यो होला नि कि कसले पाद्यो?
के गर्नको?
ऊ यहाँ हौ ककको सुली गनाएको हौ। ब्रोइलर छ नि त यहाँ चाहिँ, ब्रोइलर पाल्नु भएको छ कि, त्यसको सुली गनाएको कसले पाद्यो, उफ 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 गर्दैछ। खै छोरा
हजुर।
गाडी निकाल्नु हुँदैछ हौ देवाले, किन कुदेको अहिले? गाडी निकाल्नु हुँदैछ।
यसलाई सल्युट, यसलाई सल्युट, खै सल्युट,
भौबाउलाई गर्दैन भन।
खै सल्युट, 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 सल्युट।
आमा हेर्नु।
के के देखाएको?
डेरा देखाउँदै।
ए डेरा, ए बिहा हुन आँटेको छ नि त हौ। यहाँ चाहिँ बिहा हुन आँटेको छ नि त साथीहरू। अन्त नानीले देखाउँदैछ यहाँ डेरा।
सल्युट,
आउनुपर्छ नि त ल। यता हेर त, फुपूको बिहा खानु आउनुपर्छ, फुपूको बिहा खानु।
ए यो सफारी आउने रो
उ यहाँ राखौँ न ल।
सल्युट,
हामी चाहिँ आइपुगिसक्यो।
यता सल्युट, फेरि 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 सल्युट। खै भाइ पहिला भाइ नाना सल्युट,
सल्युट गर्दै हालिदेऊ न अन्त,
खै नाना खै सल्युट गर्यो छैन, खोइ भाइ सल्युट, छिटो
खुट्टा ड्राममै बजाएर आमामामा।
अर्को सल्युट, कस्तो आइने सल्युट, सल्युट गर।
लु जानुहोस् सर, म्याडम पनि आउनुहोस्।
यतै
आज गएन, आज बिमारी भयो नि।
ल जाऊ,
मेरो खुट्टै भाँचिएको छ।
भाइ यो एलकेजीको त्यो ब्याग लाँदैन ल।
यतै छ।
गाडी कुदाएकै छैन।
अब आजदेखि चाहिँ यतै बस्नुपर्छ ल केटा।
ठाँटसँग फेरि यहाँ चेयर पाइहाल्यो नि त बिहाको उयोले गर्दाखेरि चेयरमा बसिदिएको नि। अब चाहिँ घर गएको हामी। मोटु इन। सो गाइज, म चाहिँ अघि नै आइपुगेको होइन, नानीहरूलाई पुऱ्याइराखेर अन्त नुहाइधुवाइ गरेर कपाल सुकाएर अब चाहिँ म रेडी हुन्छु हो। कपाल सपाल कोरेँ, छोडेर चाहिँ जाँदिनँ होला, उकालो हिँड्नुपर्छ हो, गरम हुन्छ होला।
सायद पछाडि क्लिपले चेप्नु पर्यो कपाल। अब चाहिँ रेडी हुन आँटेको है गाइजहरू। अन्त म अहिले रेडी भइसकेर हेर्छु ल। सो गाइज म चाहिँ रेडी पनि भइसकिसकेँ हो। अन्त दिन आज चिसो चिसो छ नि त, अन्त मैले यो ज्याकेट लगाइदिएको। अब चाहिँ घरबाट निक्लेको। सो मेरो आजको आउटफिट देखाउँछु ल तपाईँहरूलाई। आउटफिट चेक है। स्यान्डल लाउँछु, यहाँ मुनि चाहिँ खाली खुट्टी छु नि, त्यही लगाएकै छुइनँ कि। अन्त स्यान्डल लाउँछु हो। त कपाल पछाडि चेपिदिएको, हिँड्दा गरम हुन्छ होला भनेर। सो हिजो मेरो अस्ति घरबाट ल्याएको थिएँ नि त सौदाहरू नाटेर, त यो घर पनि पुऱ्याउँदै हो। टोट ब्याग बोकेको छु। अब चाहिँ म निक्लेको घरबाट। आज मेरो घेवामा जाँदै ग्रुपको पैसाहरू पनि डिपोजिट गर्नु रहेछ होइन गाइजहरू। अन्त स्कुल पनि गएर मन्थलीहरू तिर्नु रहेछ। त्यसपछि चाहिँ आउनुपर्छ घर। ती तिनवटा काम, घरबाट निक्लेपछि त कामै काम। म त्यसै त निक्लिँदिनँ नि त घरबाट, काम हुँदा मात्रै निक्लिन्छु। सो आज चाहिँ कामै काम छ, सो निक्लेको। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। आज चाहिँ भिडियो बनाउँदै हिँडेको नि।
मलाई नदेखा न।
किन यहाँनिर म चाहिँ मेरो कान्छी भाउजूसँग जाँदैछु हो।
यहाँनिर मलाई
अब यहाँबाट भेला हुँदै जानु अरे माइजूहरूसँग हो। अन्त आज चाहिँ म मेरो माइत गाउँको पट्टिबाट चाहिँ किन गएको भन्दाखेरि चाहिँ हाम्रो गाउँकोहरू चाहिँ अब कति जानु भएन, कति केटाहरू जान्छ भन्ने भयो नि त। कतिजनाले सराई पठाइरहनु भएको छ मलाई हो। म बिर्सिन्छु सम्झेँ ल, म बिर्सिन्छु भरे निक्लेर तल आएपछि फेरि फर्किनु पऱ्यो भने त रड्डी भयो त।
फर्केर जाँदै गरेको।
कतिजनाले दिइरहनु भएको छ नि त सराई। त अहिले हामी उयो पनि जाउँ ल, सोसाइटी निक्लौँ ल, अन्त स्कुल पनि जाउँ ल, New light school.
कहाँको स्कुल? ए अँ हजुर।
हिँड्न अन्त अरू झर्छ नि, हामी दुईजना हिँड्न। आज आज निक्लेको बेलामा सबै काम सकिहालौँ भनेर नि यहाँ फकाएको।
तेरो साला
यता हेर्दा कस्तो टल्क्यो।
म यहाँ हिँड्नु साह्रो परिरहेछ।
मेरो चाहिँ झन् यहाँनिर ओठ फुटेर बिचमै चर्रै हिजो बेलुका अचार बनाएँ कि, अन्त मजाले हातले मुछेँ हो मुलाको, अन्त चाट्नु पऱ्यो भनेर यस्तो गरेर मुख उघारेर चाटेको त यही नै च्यात्रा च्यात्रा भइरहेछ, पोल्दैछ पुरा। कतिजना हुन्छ हामी?
चारजना चारजना।
ए यहाँ माइजू, अन्त माथि भाउजू। घरबाट 11:30 बजी हिँडेको, यहाँनिर 12 12:30 हुन आँटिसकिसक्यो। पर्खिँदा पर्खिँदा
सानेर
कति बजी हिँडेको?
11:30मा हिँडेको नि, मलाई त 11:30मा आइज भनेर। यहाँनिर चाहिँ कसै बुढो भएछ हौ कपाल फुलेर,
दुधबाट उखाले न। कालो चाहिँ फुट्टा फ्याँक्यो होला कि सेतो मात्रै निकाल्दैछ।
अबुई एउटा पनि उखालेको ल, दुइटा उखालेको अरे।
जुम्रा पर्यो।
सानी पुरा फुलेको रहेछ तिम्रो सानी,
जुम्रा परेछ पुरा। हजुर।
हामी चाहिँ यहाँनिर भाउजूलाई पर्खेको, खै रेडी हुनु त निकै टाइम लगाउनु हुँदैछ त हौ।
ए फुलेको कपाल।
नुहाउने गर है, टाउको चाहिँ बिग्रिँदैन।
गजब बेजती।
पुरा उयो छ, च्याप च्याप छ के। अन्त यसो 2-3 महिना त राख्नु नि, 2-3 महिना त बस्नु नि होइन।
आजको मेरो ग्याङहरू, ग्याङ लिडर मै हो अब। अन्त ऊ अरूहरू यता हेर त,
कति चाहिँ साह्रो पर्छ होइन।
यताबाट जाउँ न, यो उकालो बिस्तारै। ए ल हिँड्नु तपाईँहरू, म मच्चिँदै अगाडि हिँड्दै रहेछु। ठुलो मान्छेहरू अगाडि हिँड्नु पऱ्यो हो, हामी जस्तो सानो मान्छे पछाडि हिँड्नुपर्छ होइन है।
हामी जस्तो पत्ला
पुऱ्याउनु गाडी आएको।
ए गाडी आउँछ नि।
सो गाइज हामी चाहिँ मरौमा निक्लेर पनि आइसक्यौँ। म चाहिँ गइनँ अहिले, कति 2:30 भयो नि है, 2:30 भइसक्यो। सोसाइटी पनि निक्लिनु भ्याइनँ, कोही पनि निक्लिनु भएन, स्कुल पनि निक्लिनु भ्याइनँ हो।
भिडियो बनाउँदैछ क्या त्यसो गरेर।
अन्त ऊ ग्याङहरू चाहिँ पछि आउँदैछ हो। अन्त आज यही ग्याङहरूले गर्दा ढिलो भएँ भन्ला जस्तो छ नि है, यही ग्याङहरूले गर्दा ढिलो भएँ भन्ला जस्तो छ नि म आज। अब भोलि मात्रै होला एकैचोटि
बोल्दैछ
बोल्दैन, भिडियो बनाएको नि। अब तल दोकानमा अलिकति काम छ हो, त्यहाँ त्यसपछि सिधै घरमा भेटौँ होला है गाइसहरू। अन्त मैले चाहिँ यहाँनिर उयो पनि पाइरहेको छु, चिनो चिनो है, चिनो भन्छ है, चिनो। यो चाहिँ दाजुले दिनुभएको होइन, यहाँ टिका लगाएर, टिका पनि बगेछ हौ मेरो त।
यो फ्याँकिदियो, मेरो जुठो पनि फ्याँक्यो भन न।
अन्त कस्तो जुठो फाल्यो?
त्यो त अस्ति फ्याँकेको।
तिम्रो
मेरो जुठो मैले 10 दिनमै फालेको नि, चोखेको नि।
अस्ति 10 दिनमै फेरि अन्त
तपाईँहरूले फालेको भनेर मैले पनि फालेको अरे।
माइतीहरूले फेरि अब जुठो उयो गर्छ नि।
अस्ति 10 दिनमै चोखेको नि।
10 दिनमा जानु पर्यो।
फालेको भनेर मैले पनि फालेको भन्दै रहेछु हौ गाइजहरू। गाइजहरू भन्दै अब होइन यसरी देखाउँदै जाउँ न। अब एकजना बढेछ हाम्रो ग्याङमा चाहिँ, उकोपट्टि आन्टी हो। सबैजना हाई भनिदिनुहोस् न त मेरो च्यानलमा।
हाई ल
तेरो त देखाउँदिनँ होस्।
ढिङ
यहाँ अगाडि अगाडि डल्ली हिँड्दैछ हो।
तेरो यो देखा भन्ने।
सो गाइस म चाहिँ घर पनि आइपुगिसकेँ हो। नानीको चप्पल झऱ्यो। भित्र पनि पसेको थिएन रहेछ तपाईँ त। अन्त म चाहिँ यत्रो ताला लाउँछु है हाम्रो रुममा। अरूहरूकोमा चाहिँ अत्तो झुन्डिन्छ, मेरोमा चाहिँ यत्रो। सो साथीहरू मेरो चाहिँ आज काम के पनि भएन, म रुममा जानु बाहेक के को, किनभने चाहिँ ढिलो पुग्यौँ नि त, ढिलो पनि एकअर्कालाई पर्खिँदा पर्खिँदा होइन, त्यही भएर ढिलो पुग्यौँ। अन्त भ्याएन, गरम भयो घर आइपुग्दा। अब चाहिँ चेन्ज गर्छु अन्त हुन्छ काम। ओठ फुटेर चाहिँ नि खुन निक्लिने, खुन हाँस्नु नभएर केटीहरूले हँसाउँछ फेरि। दोकानमा आएर फेरि मैले मेरो सामानै भेटिनँ के, कस्तो छ, म त दोधार पऱ्यो। ल गाइसहरू भरे भेट्छु हो म, अब चेन्ज गरेर एकछिन बसेर काम स्टार्ट हुन्छ। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। पुरा थाक्यो। साथीहरू अहिले चाहिँ म यहाँ बेलुकाको खाना बनाउँदैछु हो। अन्त खानामा चाहिँ म यहाँनिर एक साइडमा चाहिँ यहाँनिर घिउ खाँदैछु हो, शुद्ध गाईको घिउ। अन्त यहाँनिर चाहिँ बसाइरहेको छु मैले सुँगुरको मासु हो साथीहरू, पाक्दैछ। अन्त यहाँनिर चाहिँ मुला काट्दैछु हो। यो डल्लो डल्लो मुलाको चाहिँ म खै अचार बनाउँ कि के बनाउँ भयो, योहरू कटिङ गरेकोहरू चाहिँ सुँगुरको मासुमा एड गरिदिउँ भनेको नि हो। अन्त चाहिँ साथीहरू म चाहिँ यहाँ छु होइन। अन्त मजाले मेरो यहाँ खाना पाक्दैछ। त्यही हो, बेलुका भएपछि यही हो मेरो ड्युटी हो। साथीहरू मेरो यहाँनिर घिउ चाहिँ यत्तिको हुँदैछ हो, यसलाई चाहिँ अझै पकाउनु पर्छ हो। कस्तो मिठो बास्ना आयो। सानो आगोमा पकाइरहेको छु हो, किनभने यसरी अब चुल्हामा पकाउँदाखेरि चाहिँ बेसी आगो भने चाहिँ कति बेला उम्लेर जान्छ थाहा हुँदैन रहेछ ग्यासमा जस्तो। उम्लेर गएपछि त अब चुल्हामा पसेपछि त झन् आगो जोडले बल्छ हो। मैले एकपल्ट सबै घोप्टाइ पठाएको छु नि त, त्यहाँदेखिको चाहिँ काबु भएको छु हो। अन्त त्यही कारण नि सानो धिप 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 मात्रै बालिरहेको छु आगो। ग्यासमा हो भने चाहिँ सट्टै फ्लेम हाई लो गर्नु सकिहाल्छ नि त, अब चुल्हामा त सकिँदैन हो, त्यही भएर रापमा मात्रै पकाउँदैछु। अहिले भने चाहिँ साथीहरू मैले यहाँ आलु र मुला भुट्दैछु हो। यो चाहिँ मेरो लागि हो नि त, म खान्न मासु हो, मतलब अरू खान्छु अरू बेला, आज चाहिँ नखाने भनेर चाहिँ म यो पकाउँदैछु। आलु र मुला खानु मन पर्यो, खाउ न अन्त, म यो पकाउँदैछु।
अन्त गाइस यहाँनिर चाहिँ हेर्नुहोस् है, घिउ अघि पाकेर पनि निकालिसकेँ। अब यसलाई तारेर चाहिँ बयाममा हाल्नुपर्छ हो। क्या मिठो गनाइरहेको छ नि हौ। यसमा तारेर हाल्नु आँटेको साथीहरू हो। यो चाहिँ बिहान फिनिस भएको थियो, अन्त मैले नदिकन यसमै हाल्नु आँटेको। अन्त कराईबाट सटङटङ हाल्यो भने त घोप्टिन्छ होला। यसो गरेर चाहिँ हाल्ने हो साथीहरू।
आमा दिनु मलाई।
मलाई चाहिँ यहाँ नानीले घिउ माई माई छ, तातो छ नि त नानी, अलिक सेल्लोस् न अन्त अहिले माममामसँग खानु नि ल। चिची नखाने अन्त तिमी?
के को छ?
चिची पाक्दैछ त अन्त, घघको चिची मन पर्दैन भनेको। उसलाई देखाइदिइहाल्नु त। ककै ककको चाहिँ घघको चाहिँ मन पर्दैन।
हजुर हजुर।
र साथीहरू मैले यहाँनिर घिउ पनि स्टोर गरिसकेँ होइन। अन्त यो चाहिँ मेरो बुढाले बुढी साह्रो लुती भयो भनेर ल्याइदिएको अरे हो। म पनि त्यति साह्रो इन्ट्रेस्ट त लाग्दैन घिउ हो। अहिले नानीलाई नि यसो लन्च सन्च बनाउँदा ठिकै हुँदैछ।
आमा
अन्त सो गाइस आजको भ्लग पनि यस्तै भयो है। म आज के के काम सोचेर चाहिँ गएको थिएँ, तर भएन के भ्याइनँ। अन्त त्यस्तै भयो, मरौमा पुग्दै ठिक्क भयो, पर्खिँदै पर्खिँदै मान्छेहरूलाई। नानी हल्ला नगर न, त्यहाँ घोप्टिन्छ है, यसको मजाले बिर्को लागेको छैन। सो गाइस आजको भिडियो पनि म यहीँनिर क्लोज गर्न चाहन्छु है। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अन्त भिडियोलाई मन पऱ्यो भने लाइक सेयर पनि अनि कमेन्ट पनि गरिदिनुहोस् होला।
आमा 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 पानी, आमा पानी, आमा पानी,
यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ ब्लगमा भेटौँला। पानी जाऊ तिम्रो रुममा छ।
आमा पानी।
अहिलेको लागि टाटा बाई बाई।
तपाईँ।